सुनसरीको वराहक्षेत्र नगरपालिका वडा नम्बर 1 चतरामा आयोजित नेपाली कांग्रेसको कचनकवल–सगरमाथा जागरण अभियानमा धार्मिक पर्यटनको सम्भावना र चुनौती विषयक अन्तरक्रिया कार्यक्रम आयोजना भएको छ। कार्यक्रममा नेपाली कांग्रेस कोशी प्रदेश कार्य समितिका कार्यालय सचिव तथा प्रदेश योजना आयोगका सदस्य नारायण कोइरालाले सुनसरी जिल्लामा रहेका धार्मिक पर्यटकीय क्षेत्रको चर्चा गरेका थिए। उनले वराहक्षेत्र मन्दिर, चतरा धाम, सूर्यकुण्ड, औलिया मठ, रामधुनी, विजयपुर क्षेत्र लगायत धार्मिक पर्यटकीय क्षेत्रको धार्मिक पक्ष तथा मान्यताको चर्चा गरेका थिए। कार्यक्रममा धार्मिक पर्यटनको सम्भावना र चुनौतीको विषयमा पर्यटन व्यवसायी वासुदेव बरालले व्याख्या गरेका थिए। उनले कोशी प्रदेशमा आउने पर्यटक र पर्यटकीय क्षेत्रको विषयमा कार्यपत्र प्रस्तुत समेत गरेका थिए। नेपाली कांग्रेस कोशी प्रदेश कार्य समितिले सुरु गरेको कचनकवल–सगरमाथा जागरण अभियान अन्तर्गत सुनसरीको वराहक्षेत्र नगरपालिका वडा नम्बर 1 चतरा स्थित ऐतिहासिक तथा पौराणिक महत्त्व बोकेको औलिया मठमा सोमबार जिल्ला स्तरीय दोस्रो कार्यक्रमको रूपमा आयोजना भएको थियो। कार्यक्रममा नेपाली कांग्रेस केन्द्रीय पूर्व उपसभापति तथा पूर्व उपप्रधान एवं गृहमन्त्री विजय कुमार गच्छदार प्रमुख अतिथि रहेका थिए। नेपाली कांग्रेस कोशी प्रदेश कार्य समितिका सभापति तथा नेपाली कांग्रेस कोशी प्रदेश सभा संसदीय दलका नेता पूर्व मुख्यमन्त्री उद्धव थापाको अध्यक्षतामा आयोजना भएको कार्यक्रममा नेपाली कांग्रेस वराह क्षेत्रका कार्यवाहक सभापति युवराज श्रेष्ठले स्वागत मन्तव्य राखेका थिए। नेपालकै होचो भूभाग झापाको कचनकवलबाट सुरु अभियान विश्वको अग्लो भूभाग सोलुखुम्बु जिल्लाको सगरमाथाको आधार शिविरमा सम्पन्न हुने नेपाली कांग्रेस कोशी प्रदेश कार्य समितिका महामन्त्री उमेश थापाले जानकारी दिएका छन्। संगठन सुदृढीकरण, ऐतिहासिक खोज, समृद्धिका आधार र जलवायु परिवर्तनको मुख्य उद्देश्य सहित नेपाली कांग्रेस कोशी प्रदेश कार्य समितिले कचनकवल–सगरमाथा जागरण अभियान सुरु गरेको नेपाली कांग्रेस कोशी प्रदेश कार्य समितिका सभापति तथा नेपाली कांग्रेस प्रदेश सभा संसदीय दलका नेता पूर्व मुख्यमन्त्री उद्धव थापाले बताएका छन्।